हेलो काली, कता छौ तिमी? खोइ सधैँ मेरो फोन आएपछि तिमी एउटा बाहना बनाउँछौ।
होइन, यो के अचम्म हो? शमशेरले भर्खरको भर्खर कपडा चेन्ज गरेर देख्छु, कहिल्यै नचढ्ने मान्छे बाइकमा आएको थियो। यो सपना कि विपना हो?
ए भाइ, के हो तिमीले अहिलेसम्म देखाएको छैनौ? घुरेर हेरिरहेको छौ त मलाई, के हो पारा?
मान्छे देखाएको छैनौ रे। होइन तिमी भन त, अहिलेको अहिले यो कपडा कसरी चेन्ज गर्यौ? अनि केटीसँग नि फोन गर्दैछौ, अनि कहिल्यै बाइक चढ्दैन त, बाइक को लिएर आएछ त? तिम्रो पारा के हो?
पागल, काम छैन? मोबाइल भन्छ, केटीसँग गफ भन्छ, बाइक भन्छ, खुसी हो क्या तेरो?
खुस्को रे, मेरो खुस्को तिम्रो खुस्को, लु भन त।
यस्ता पागलहरूसँग के मुख लगाएर बस्ने?
होइन सुन्तली, को हो नि हाम्रो गाउँमा त नयाँ नयाँ देख्छु त। ल किन हाँस्छ अनि तिमीहरू यसरी?
नहाँसेर के गर्नु त नचिनेपछि।
साँच्चै चिनेनौ? म मखमली के कस्तो नचिनेको तिमीले?
हो नि, मखमली लिएर मैले तिमीलाई भेटेको, तिमीले नचिनेको, हामी सपना देख्छौँ नि।
यहाँ पक्कै केही न केही भएको छ। यहाँ मेरो विपक्षी पार्टीका मान्छेहरूले मेरो राजनीतिक क्षय बिगार्न केही न केही गेम खेलेको हुनसक्छ।
हो नि, यी सब कुरा म जान्दिनँ। अस्ति तिमीले हामीलाई चिनेनौ अनि कपडा पनि अर्को लगाएको थियो।
हेर सुन्तली, यो संसारमा विश्वासमा ठुलो कुरो केही छैन। तँ मलाई विश्वास गरेर हेर, तँलाई विश्वासघात कहिल्यै हुँदैन।
हो के? म किन झुट बोल्नु? मलाई झुट बोलेर के फाइदा छ र? हुन पनि हो, म दोधारमा परेको छु। एउटा मनले भन्छ विश्वास गर, अर्को मनले भन्छ नगर। खै के खै के।
मलाई थाहा छ यो समाजमा मैले मुख किन खोल्नु, को कस्ता छन् भन्ने कुरा एक एक गरेर मलाई थाहा छ।
ठुलो बा, रिसाउन छोड्नुहोस् न, कहिलेकाहीँ त हामीले भनेको पनि मान्नुहोस् न।
चुप! के को ठुलो भा? कहिलेको ठुलो भा? कसको ठुलो भा? घरमा गएर बाबुबाट सोध पहिला।
अनि के यिनले हजुरलाई भोलि भाइ भनुन् त?
समयसँग चल्न सिक्नुहोस्। मुखमा जे आयो त्यही नबोल्नुहोस्। अहिले म चौकी गएर निवेदन दिएँ भने अप्ठ्यारोमा पर्नु होला।
अप्ठ्यारो। ए जा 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 गएर जे जे पनि दे जा।
मखमली, कहिले यसरी सम्झेको थिइस्? एकबाट दुई हुन्छ भने?
कहिलेकाहीँ नसोचेको कुरा हुँदा त राम्रो होइन र?
हुन त हो नि।
अब तिमी पनि मसँगै विदेश जाने होइन र?
तँसँग विदेश जाने अनि उहाँ गएर चाहिँ मैले के गर्ने नि?
लौ के भनेको त्यस्तो? उहाँ गएर सँगै काम गर्ने, रमाइलो गर्ने, धेरै पैसा कमाउने, अनि नेपाल फर्केर ठुलो घर बनाउने, अनि गाडी पनि किन्ने।
सरर कारमा यस्तो नपुग्ने सपना नदेखा न मखमली।
सपना देख्नुपर्छ अनि पो पुरा हुन्छ त।
हो र मखमली?
यो कस्तो समाज हो? 21औं शताब्दीमा आएर पनि जातभातको कुरालाई लिएर बवाल गर्छ।
त्यो सबै हाम्रो पुरातन सोचको उपज हो पवन। यसलाई जडैदेखि खतम गर्न हामीले युवा शक्तिलाई उपयोग नगरी कुनै उपाय छैन।
हामीले सोचे जस्तो सजिलो छैन प्रकाश। यो गाउँ हो प्रकाश, यहाँ शिक्षाको कमी छ, जनचेतनाको अभाव छ।
हो नि, यहाँको मान्छेलाई राम्रो राम्रो कुरा गर्यो भने उल्टो उल्टो सुन्छ नि।
त्यो त हो नि सुन्तली, मैले भनेको थिएँ नि, कुनै पनि कुराको सुरुवात हामी आफैबाट गर्नुपर्छ। अब हामीले प्रत्येक युवाहरूलाई यसमा समावेश गराएर हाम्रो यो अभियानमा सहभागी बनाउनुपर्छ। कुनै पनि समस्याको समाधान जनस्तरबाटै भएको राम्रो हुन्छ र त्यसै गर्नुपर्छ।
त्यो त हो डाक्टर साहब, तर यो गाउँका मान्छे कन्भिन्स होलान् जस्तो मलाई लाग्छ।
हामीले डाक्टर प्रकाशको कुरामा होस्टेलमा हैसियत थप्दै अगाडि बढौँ त कसरी हुँदैन म पनि हेर्छु।
हो चमेली, तैँले ठिक भनिस्। हामीले कोसिस नै नगरी यो हुँदैन त्यो हुँदैन भनेर हुन्छ र?
ए तिमीहरू पनि, मैले कहाँ त्यसो भन्न खोजेको हो र? हामीले भनेको मान्दैनन् कि पो भने।
हामीले इमान्दार प्रयास गर्ने हो, सफलता असफलता भनेको आफ्नो हात पार्टो छ। हामीले अहिलेका युवा युवतीलाई इमान्दारिताको साथ बुझाउन सक्यो भने उनीहरूले नबुझ्ने भन्ने कुरै हुँदैन नि।
हो त नि, प्रयास गरौँ, नतिजा पक्कै पनि हाम्रै हातमा हुनेछ।
हाम्रा गाउँलेहरू हाम्रो पक्षमा भएर के गर्नु त? परायो परायो पात सोह्र दुना आठ। हाम्रो बाबा पनि।
एक्ला बृहस्पति त झुटा हुन सक्छन् भने तिम्रो बाबा त एक मानिस नै हुन्। एक न एक दिन यो कुराको महसुस तिम्रो बाबालाई अवश्य हुनेछ, तिमी चिन्ता नलिऊ।
हो त सुन्तली, मान्छेलाई चिन्ताले चितामा पुर्याउँछ भन्छ नि। हामी आजैबाट हाम्रो अभियानको थालनी।
मैले नगरौँ भनेर भन्न खोजेको होइन, मेरो कुरालाई गलत अर्थ नलगाऊ न तिमीहरू।
लगाएको होइन पवन, हामी सधैँ यसरी बसेर छलफल मात्रै गर्ने कि अगाडि पनि बढ्ने भन्ने मेरो कुरा हो। अब हामी काम पनि गर्नेछौँ र नतिजा पनि आफै निकाल्नेछौँ।
हो, 1 1 2 हुँदै सय हजार लाख हुन्छ। हाम्रो यो अभियान गाउँमा मात्र होइन, देशभरि फैलाउनुपर्छ।
बस मैले भन्न खोजेको पनि यही हो, मैले देखेको सपना पनि यही हो।
होइन भाइ, के हेर्छौ तलदेखि माथि?
दाइ पैसा दिँदा अर्कै कपडामा हुनुहुन्थ्यो, आज फेरि अर्कै कपडामा हुनुहुन्छ त।
वाह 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 रे भगवान।
ए भाइ,
होइन, त्यो कपडा बदलेर हिँड्दाखेरि अरूले चिन्छन् कि चिन्दैनन् भनेर।
ए किन ल्याउनु, तपाईँले अप्ठ्यारो पर्दा मलाई दिनुभएको म बिर्सिन्छु र।
धन्यवाद। मलाई हतार छ, म अहिले गएँ ल।
साने त्यो त अब 100को लड्डुले के गर्नु, मैले मेरो मुखमै बिलाउँछ। 1000को लड्डु चढाउँछ भने म विचार गर्छु,
प्रभु मलाई बचाउनुहोस्।
तँलाई बचाउँछु पनि, मखमली तेरो पनि हुन्छ। जा त्यो मेरो चेलो छ नि गुरु, त्यसलाई गएर भेट। मिठाई चढाइछ भने त्यसको उल्टो हुन्छ, नभए उल्टो हुन्छ नि, बुझिस्?
बुझेँ बुझेँ हजुर बुझेँ, म त्यसै गर्छु।
उता हेर, त्यो बाबुराम तँलाई नदेखे जस्तो गरेर गइसक्यो, देखिस्? बाबुराम जाँदैछ।
प्रभु हजुर धन्य हुनुहुन्छ।
ल जा त्यो गुरुलाई भेट, तर याद राखेस् नि मैले भनेको कुरा।
हस् हजुर, त्यसै गर्छु।
ल साने, यो चामल लगेर आफूले मन पराएको मान्छेलाई थाहा नपाउने गरी हाल्नु।
हस् गुरु।
उसले थाहा पायो भने मन्त्रले काम गर्दैन नि फेरि।
हस् गुरु, त्यसै गर्छु।
आज बिहिबार हो, राम्रो दिन छ, आजै काम गर्नु।
हाम्रो त ठिकै छ, बरु भन्नुहोस् न हामीलाई किन बोलाउनु भएको?
बाबाले राखेको भेला त याद होला नि।
तैँले सिकाउँछ मलाई? यो भोले भण्डारी बाहुनको छोरी हो। यो ज्यान रहेसम्म यो दलितलाई 1 2 3 दिन्न दिन्न दिन्न।
बढेकी छोरीलाई घर राख्नु हुँदैन।
मैले भोट हालेर अत्यधिक बहुमतले जिताएको तिमीलाई यही हो। यो दलितलाई बाइकट गर्ला भनेर त सपोर्ट गर्नुपर्छ।
याद त छ, तर किन होला? 21औं शताब्दीमा आएर पनि हामी पिछडिएका छौँ, हाम्रा गाउँले पनि पिछडिएका छन्, त्यही भएर यो भेला बोलाएको।
तपाईँले भनेको कुरा अलि बुझेन नि।
कुरा के भने नि भाइ, यो जातपात भन्ने कुरामा हामी अल्झिनु हुँदैन, यसलाई हामीले जरैदेखि उखालेर फ्याल्नुपर्छ।
यो जातपातमा अल्झेर हाम्रो गाउँमा विकास भएको चाहिँ खोइ, त्यसैले हामी सबैजना भेला भएको।
जबसम्म हामी आफैमा चेतना आउँदैन तबसम्म हामीले अरूलाई बुझाउन सक्दैनौँ।
अब हामीले के गर्नु पर्यो?
तपाईँहरू जनस्तरमा बुझेको मान्छे, भिजेको मान्छे, हाम्रो यो अभियानलाई जनस्तरमै लगेर देशव्यापी रूपमा बनाउनु पर्यो हामीले।
तपाईँ चिन्ता नगर्नुहोस् न डाक्टर साहब, तपाईँको त्याग हामीले बुझेका छौँ। तपाईँको यो कदममा हामी तपाईँको हरदम साथ छौँ।
तपाईँबाट हामीलाई यही कुराको आश थियो।
यस्तो समाजलाई भलो हुने काममा हामी पछि हट्दैनौँ डाक्टर साहब।
अब हामीले यो अभियानमा हरेक युवा युवतीलाई सामेल गराउनुपर्छ।
तिमी ढुक्क हौ चमेली, अब हाम्रो यो अभियानले देशव्यापी रूप लिन्छ।
एउटा आगोको झिल्काले पुरै जङ्गल सखाप गराउँछ।
हो नि, त्यसैले त यसले मूर्त रूप लिन देशबाट नै जातपात भन्ने चाहिँ फाल्नुपर्छ।
युवाले चाह्यो भने के हुँदैन, कस्ता कस्ता ठुला देशलाई त युवाले लडाएका छन्।
अब हामी प्रत्येक घर घरमा गएर यो अभियानलाई मूर्त रूप दिनुपर्छ। हाम्रो अभियान सुरु भइसकेको छ। हाम्रो नारा हुनेछ, कुरीति र कुसंस्कार चाहिँदैन, जातपात भन्ने विभेद गर्न पाइँदैन। र अब एकचोटि हामी सबैजना मिलेर नारा लगाउँ, कुरीति र कुसंस्कार
चाहिँदैन,
चाहिँदैन,
जातपात भन्ने विभेद गर्न
पाइँदैन, पाइँदैन।
होइन र सानो, के हो त मुख खुलाइरहेको छ त अहिलेसम्म? नरिसा न, किन रिसाएको?
तिमीले खुसी हुने काम चाहिँ के चाहिँ गरेको छौ र?
ए बुझेँ बुझेँ, अस्ति तैँले पैसा माग्दा मैले पैसा नदिए भएर होला नि त रिसाएको। नरिसा न, तँलाई मैले अस्ति भनेको थिएँ त पर्सि दिन्छु भनेर। तँलाई मैले बिहानदेखि कति भेट्न खोजेँ त भाइको भाइ छ मसँग किन हो? नरिसा न
होला होला खुब, तिमी नेता हौ, चिल्लो घस्न जानिहाल्दछौ नि। चिल्लो घसेर मक्ख पारिदिएको भरले हुन्छ, दिन्छु भने चाहिँ खै।
होइन नि, तँलाई मैले अस्ति भने होइन पर्सि दिन्छु भनेर, तँलाई मैले कति खोजेँ आज, त भाइको भाइ मसँग किन हो?
मलाई 2000 देऊ न।
होइन, के भएछ होला आज 81 2000 माग्दैछ, छैन पैसा मसँग।
दिन चाहे पनि खुरुक्क देऊ न।
नरिसा न।
हो, अस्ति पनि नाप्यौ, अहिले पनि नापौला।
के नाप्ने भन्छ सानोले? जग्गा नाप्ने कि लोहा नाप्ने कि के नाप्ने, बाटो नाप्ने?
नेता मान्छे भनेको बुद्धु पो रहेछ नि त।
हेर हेर, यसले त मलाई बुद्धु पो भन्दैछ त। हुन त जेसुकै भन्नुहोस्, यसलाई हात नलिँदै सुन्तली मेरी हुन्न, ठिकै छ, यसलाई हात लिनै पर्छ।
म त दिउँसो सपना देख्दै देखेँ, तिमी दिउँसै सपना देख्यौ क्या हो? सुन्तलीलाई सम्झ्यौ क्या हो?
होइन, यो सानोको बाटो निकै भइसक्यो त अहिले मेरो सङ्गतले, मेरो मनको भाव पनि बुझ्ने भइसकेछ है।
नाप्यो नाप्यो, यस्ता खुलिक्क पारेर नाप।
त्यस्तो भए नभन्न, म नेता पो हुँ त, व्यापारी हो र जतिखेर नि गोजीमा पैसा हुन। त्यो दिन बोकेको थिइनँ, भरमा थिएन नि त, तँलाई पर्सि दिउँला भने होइन। ल नरिसा, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै हो। त मेरो त नजिकको मान्छे हो नि, मेरो लागि सबै काम तैँले गर्नुपर्छ। ल
अस्ति आफ्नो आवश्यकता परेर चाहिँ दिएन, के लिनु र?
लिग्न हो लिग, पाएको लक्ष्मीलाई नठोक्रे पैसा हो, काम आउँछ त।
दिनु र?
तर यस्तो धुपमा घाँटी सुकिरहेको होला, घाँटी भिजाउनु तँलाई काम लाग्छ ल। पासाङका जान नभए पैसा लिएर। ल ल ल ल जा जा। अब चाहिँ भने यसले मेरो काम गर्ने भयो। मलाई समयले साथ दिन्छ सानो।
हो र, कसरी?
ऊ हेर त, हाम्रो सिकाएर त्यहाँ छ। हो,
के हो तिमीहरूको पाला, कहिले कुन लुगा कहिले कुन लुगा?
होइन सुन्तली, सानोले त लुगा भाडामा ल्याएको अरे नि।
हो नि सुन्तली, तिमीहरूको अगाडि राम्रो भएर हिँड्नु परेन त।
पाइन्छ होला नि कपडा भाडामा।
पाइन्छ कि पाइन्छ, मलाई थाहा छ कि।
के तिमीहरूलाई हामीले झुट बोल्छ जस्तो लाग्यो? के तिमीहरूलाई हामीलाई फटा जस्तो लागेको हो र?
कहाँ त्यस्तो हुन्छ, हामीले तिमीलाई कसरी फटा सम्झिने, त्यो हुँदै सक्दैन।
त पनि दिदी विदेशमा बसेर आयो कि भन्नु मात्रै छ।
होइन, तिमीहरूले भन्न खोजेको चाहिँ के हो नि?
खै किन हो किन हो, तिमीहरूलाई मेरो मनले आफ्नो भन्न मानेकै छैन।
त्यस्तो सोच्नु हुँदैन सुन्तली, आफ्नो मानेपछि साँचो मनले मान्नुपर्छ।
हो नि सुन्तली, मनमा त्यस्तो सङ्कुचित भावना राख्नै हुँदैन।
मैले त्यस्तो भन्न खोजेकै होइन नि।
तिमीहरूले नै मनमा मैले राखेपछि हाम्रो हालत के होला नि?
हुँदैन हुँदैन, केही हुँदैन, तिमीहरू ढुक्क भएर बसे हुन्छ।
ए ल ठिक छ ठिक छ, हाम्रो एउटा जरुरी काम याद आयो, हामी त्यो काम सकेर आउँछौँ। त्यो भरे मन्दिरमा भेट्नुपर्छ है त।
ल ल, तिमीहरू आफ्नो काम सक, हामी नि आउँछौँ।
होइन, तिमीहरू ठाउँको ठाउँ लुगा फेरेर आयौ त।
होइन के भन्छ यो, हामीले ठाउँको ठाउँ कपडा फेऱ्यौँ रे, तिमीहरू बौलायो क्या?
हामी बोलाएको त होइन। अनि तिमीहरूको अघिको भाडाको कपडा चाहिँ खोइ त अनि?
होइन, हाम्रो भाडा कपडा रे खोइ के खोइ के।
यहाँ विपक्षीले चाल चलिसक्यो, मैले केही नगरी हुँदैन।